Welcome back to the channel everyone. आज बाहिर निक्लेर भ्लग गर्ने भनेर सोचेको थिएँ, तर पानी परेर भ्लगै गर्न सकेन। अनि सोचेँ घरमै बसेर केही कन्टेन्ट बनाउँछु भनेर। अनि धेरै भयो एडिटिङ टिप्सको बारेमा भिडियो पनि नबनाएको। धेरैजनाले मलाई मेसेन्जरमा अनि इन्स्टामा चाहिँ डिएम गरेर चाहिँ यो जुन हुन्छ नि अहिले ग्लिच इफेक्ट आइरहेको छ, एकदम म्युजिक भिडियोमा पनि चलिरहेको छ, मेरो धेरै भिडियोहरूमा पनि छ, त्यो चाहिँ कसरी गर्ने भनेर पनि सोधिराख्नु भएको थियो। अनि आजको कन्टेन्ट पनि हुने अनि तपाईँहरूलाई सिकाउनु पनि पाउने भनेर चाहिँ आज म त्यही भिडियोको चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा टिप्स एन्ड ह्याक्स दिँदैछु। अनि do not forget to share and subscribe this video. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक र सेयर गरिदिनुहोस्। अब चाहिँ जुन अहिले आइरहेको छ नि ग्लिच, मैले ठ्याक्कै यो ग्लिच चाहिँ कसरी गर्ने भनेर चाहिँ म तपाईँलाई भिडियोमा देखाइदिन्छु एकदम इजी तरिकाले। Now we are in Final Cut Pro 10 को टाइमलाइनमा। अनि हामीले चाहिँ आज भनिरहेको थियौँ नि त ग्लिच इफेक्ट चाहिँ हाम्रो क्लिपलाई कसरी लगाउने भनेर। अनि यो क्लिप नम्बर CO177लाई चाहिँ हामी ग्लिच इफेक्ट लगाउँछौँ। म एकदम सजिलो तरिकाबाट तपाईँलाई सिकाइदिन्छु। फाइनल कट प्रोमा हुनुहुन्छ भने त त्यो एकदम इजी हुन्छ होइन। यसको प्लगइन्सहरू पनि पाउँछ, तर प्लगइन्स भन्दा पनि it's better way, तपाईँलाई एकदम इजी भयो तपाईँको नयाँ भिडियोमा हल्का ट्रान्जेक्सन गर्नको लागि। अनि यहाँ सबै तपाईँको दुईवटा ट्याब हुन्छ होइन, एउटा ट्रान्जेक्सन छ अनि एउटा भनेको यो ओभरले खालको टाइप इफेक्टहरू चाहिँ जहाँ भेटिन्छ होइन। अनि यहाँनिर इफेक्ट ट्याबमा गएर चाहिँ तपाईँलाई ब्याट टिभी भन्ने इफेक्ट खोज्नु पर्यो। ब्याट टिभी गर्ने बित्तिकै एउटा इफेक्ट आउँछ। अनि यो चाहिँ उठाएर तपाईँले जति पोर्सनमा लगाउन चाहनुहुन्छ त्यसमा लगाइदिने होइन। कट गरेर लगाउनु होला, नभए सबै पुरै यो पोर्सनमै लाग्दिन्छ। अनि यहाँनिर टक्कै यो लगाइएको छ। अनि तपाईँलाई कति एमाउन्ट चाहिँ तपाईँको यसको नोइज चाहिन्छ त्यो यहाँबाट घटाउन सक्नुहुन्छ, बढाउन सक्नुहुन्छ। अनि कति रोल गर्न चाहनुहुन्छ भने पनि यो रोल गर्न सक्नुहुन्छ। अनि यो ठ्याक्कसँगले यस्तो फाइनलमा यस्तो देखिन्छ होइन। अनि धेरैजनाले सोध्नुभएको इफेक्ट यही हो होइन, यो नर्मल वेबाट चाहिँ कसरी गर्न सकिन्छ भनेर। तपाईँलाई यदि यो तपाईँले नर्मल्ली आफै ट्राई गर्न चाहनुहुन्छ भने धेरै दिन लाग्छ होइन, तपाईँको भिडियोमा यो ट्राई भन्नाले इफेक्ट लगाउनको लागि पनि धेरै दिन लाग्छ। अब आजदेखि तपाईँलाई यो इफेक्ट लगाउनको लागि 5 सेकेन्ड पनि लाग्दैन। अनि तपाईँको भिडियो क्लिपहरू अझै सुन्दर हुन्छ, अझै ब्युटिफुल हुन्छ होइन। अनि सिकेको कुरा तपाईँहरूलाई सेयर गर्नको लागि पनि मलाई एकदम खुसी लाग्छ जहिले पनि। अनि अस्तिको भिडियोहरू पनि मन पराइदिनु भएको कारणले गर्दाखेरि आज यो बनाइराखेको छु। अनि मेरो यो चाहिँ जतिवटा सर्ट छ होइन, यो चाहिँ फाइनल कटको, यिनीहरू सबै चाहिँ एसलकमा खिचिएको छ, त्यही भएर कलर आएको छैन। अब यो कलर ग्रेड गरेर यसको फाइनल फुटेज कस्तो छ भनेर म तपाईँहरूलाई होप तपाईँहरूलाई यो भिडियो मन पर्यो होला। अनि यस्तै किसिमको भिडियो हेर्न चाहनुहुन्छ भने do not forget to comment होइन। सोच्दैछु हप्तामा एक दुईवटा बनाऊँ भनेर, तर अब कहिलेकाहीँ कुन कन्टेन्ट बनाउने हुन्छ अनि तपाईँलाई के सिक्नु मन लागेको छ तल कमेन्ट गरिदिनु, मलाई पनि सजिलो हुन्छ त्यो बारेमा चाहिँ भिडियो बनाउनुको लागि। अनि आजको लागि भिडियो यति नै राखौँ। अब अर्को भिडियोमा फेरि भेट्नुपर्छ होइन। भ्लग हुन्छ, मोटो भ्लग हुन्छ अथवा यस्तै किसिमको भिडियो हुन्छ, जे भए पनि अर्को भिडियोमा भेट्नुपर्छ। जय नेपाल।